जो जो छन् हैन, जो जो छन्, जो जोले जे पाइले लेखेका छन् सबैलाई कारवाही हुनु पर्यो नि फेरि। सर ढोका लाउनु दिनु न, यदि पुष्टि हुन सकेन भने। पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त। म गलत भयो भने त म गलत भइहालेँ नि, हैन? म गलत भएन भने चाहिँ फेरि सबैजना कारवाही हुनुपर्छ है।
अङ्क 26 सुन्दा सामान्य लाग्न सक्छ, तर यसले एउटा आश्चर्यजनक कथा बोकेको छ। यो 26 भनेको सुदन गुरुङले देशको गृह मन्त्रालयको नेतृत्व सम्हालेको जम्मा दिनहरूको संख्या हो। सोच्नुहोस् त, मात्र 26 दिन देशको शान्ति सुरक्षाको बागडोर सम्हाल्ने जस्तो शक्तिशाली पदमा पुगेका व्यक्ति किन यति छोटो समयमै बाहिरिनु पर्यो? यसले साँच्चै नै थुप्रै गम्भीर प्रश्नहरू खडा गरेको छ। भाग 1, गुरुङ छानबिन समिति। वैशाख 28 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व गृहमन्त्री तथा बहालवाला सांसदका सम्बन्धमा उठेका विषयमा गहिरो छानबिन गर्ने एउटा महत्त्वपूर्ण निर्णय गर्यो। मन्त्री परिषदले नै यसरी छानबिन समिति बनाउनुको अर्थ के हो भने सरकार यस विषयमा निकै गम्भीर छ। यो कुनै चोक चौताराको हल्ला मात्र रहेन, अब राज्य संयन्त्र नै तथ्य खोज्न अग्रसर भएको छ। अब यो छानबिन समितिको विषयमा सबैभन्दा रोचक कुरा के छ भने सरकारले गठन गरेको यस टोलीको बनावट निकै उच्चस्तरीय छ। समितिको नेतृत्व उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीले गर्नुभएको छ अनि सदस्यका रूपमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अचितमणि नेउपाने रहनुभएको छ। कानून र अर्थका यी विज्ञहरूको टोली देख्दा छानबिन निकै सूक्ष्म र गहिरो हुने कुरामा कुनै शङ्का छैन। भाग 2, विवाद र राजीनामा। आखिर यो 26 दिने कार्यकाल कसरी अन्त्य भयो त? विवादको चुरो कुरो वास्तवमा यहाँनेर लुकेको छ। पूर्व मन्त्री गुरुङको व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको कुरा अचानक सार्वजनिक भयो। यसमा सबैभन्दा गम्भीर पाटो के छ भने ती व्यापारी हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा हुनुहुन्छ। एकातिर अनुसन्धानकै घेरामा रहेका व्यक्ति र अर्कोतिर मन्त्री जस्तो गरिमामय सार्वजनिक पद धारण गरेको व्यक्ति, यी दुई बीच व्यापारिक सम्बन्ध देखिनुले नै यो पुरै विवादलाई उचाइमा पुर्याएको हो। गुरुङले भट्टको लिबर्टी र स्टार माइक्रो इन्स्योरेन्सको सेयर खरिद गरेको कुरा बाहिर आएको छ। 50 लाख रुपैयाँ हो, यो त्यही अङ्क हो जस बराबरको सेयर पूर्व मन्त्री गुरुङले ती माइक्रो इन्स्योरेन्स कम्पनीहरूमा खरिद गरेको भेटिएको छ। यो 50 लाख रुपैयाँको कारोबार नै अहिलेको यो सम्पूर्ण छानबिन र आरोप प्रत्यारोपको मुख्य आर्थिक आधार बनेको छ। र यसले अहिलेको अवस्थालाई एकदमै प्रष्ट रूपमा चित्रण गर्दछ। एकातिर गम्भीर आरोप छ, सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका व्यापारीको कम्पनीमा सेयर खरिद गर्दा त्यो 50 लाख रकम आखिर कहाँबाट आयो? तर अर्कोतर्फ पूर्व मन्त्री गुरुङको आफ्नै स्पष्ट बचाउ पनि छ। उहाँले उक्त रकम कुनै अवैधानिक स्रोतबाट नभई विशुद्ध रूपमा सापटी लिएर सेयर खरिद गरेको दावी गर्नुभएको छ। दुवै पक्षका आआफ्नै तर्क छन्। भाग 3, आगामी 15 दिन। यो घटनाक्रम अत्यन्तै तीव्र गतिमा अघि बढिरहेको छ। हेरौँ है त, वैशाख 9 गते विवाद बाहिरिएसँगै गुरुङले पदबाट राजीनामा दिनुभयो। त्यसको केही समयपछि वैशाख 28 गते मन्त्री परिषदले उच्चस्तरीय छानबिन समिति गठन गर्यो र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने सरकारले यो समितिलाई तथ्य पत्ता लगाएर प्रतिवेदन बुझाउन मात्र 15 दिनको कडा समयसीमा दिएको छ। यसले राज्य संयन्त्र यो विषयलाई लामो समयसम्म अनिर्णित राख्ने पक्षमा छैन भन्ने कुरा स्पष्ट पार्छ। अब प्रश्न उठ्छ, के साँच्चै यो 15 दिनभित्र घटनाको भित्री तहसम्म पुगेर वास्तविक तथ्यहरू बाहिर आउलान् त? के ती तथ्यहरूले हाम्रो देशमा राजनैतिक पारदर्शिता र जवाफदेहिताको नयाँ मानक स्थापित गर्न सक्लान्? यो आर्थिक र राजनैतिक जोडघटाउको बीचमा सत्य के हो भन्ने जान्न अबको यो 15 दिने पर्खाई निकै अर्थपूर्ण हुने पक्का छ। यो विषयले व्यक्तिलाई मात्र होइन, समग्र राजनैतिक प्रणालीको शुद्धतालाई नै परीक्षण गरिरहेको छ।